एक्लियो राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता पक्षले घेर्दा प्रतिपक्षले पनि देखाए रातो झण्डा। रवि लामिछानेलाई छुटाइदिनु पर्यो भन्दै बालुवाटार पुगेका रासोपाका नेताहरूलाई केपी ओलीले भने, जुठो बारेको बेलामा किन आएको? सरकार रक्षात्मक, कुलमान हाबी। आखिर सरकार रक्षात्मक कसरी भयो, यसबारेमा पुरै जानकारी। रवि लामिछानेको बयान अन्तिम चरणमा, आज सक्ने तयारी। रवि लामिछानेको अवैध कारोबारका हिसाबमा प्रहरी व्यस्त, 90 दिन थुनी पनि अनुसन्धान सक्न मुस्किल। देश कसरी डुब्यो हेर्न मन छ भने सिंहदरबार वैद्य खाना हेरे पुग्छ भन्दै काठमाडौँका मेयर बालेन शाहको भनाई। मन्त्रीका सम्पत्ति विवरण सार्वजनिक गर्न अरुचि, किन सरकारले मन्त्रीका विवरण सार्वजनिक गरिरहेको छैन, यसबारेमा पुरै जानकारी। राति 10 बजेपछि देउसी भैलो खेल्न नपाइने, कुन कुन जिल्लामा खेल्न नपाइने, यसबारेमा पनि पुरै जानकारी। गण्डकीका सबैजसो मन्त्री धनी, अधिकांशको घर काठमाडौँमा, कहाँबाट आयो त्यति सम्पत्ति, यसबारेमा पनि पुरै जानकारी। प्रचण्डलाई नेकपा एमालेका अध्यक्ष केपी ओलीको सुझाव, नढाँटिकन माओवादी आन्दोलनबारेमा किताब लेख्नुहोस्, राजेन्द्र महतोको आशंका। रवि लामिछाने प्रकरण प्रतिशोध वा बार्गेनिङमा गएर टुङ्गिने पो हो कि? सुनको भाउले नाग्यो 1,70,000, आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पुरै जानकारी। नेपाली समाजलाई फेक न्युजबाट बचाउँ भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। प्लास्टिकका माला प्रतिबन्ध भएपछि कपडाजन्य मालाको बिक्री, स्थानीय तहमा पुनः पटकै कर आतंक, यातायात व्यवसायीले गुहारे संघ, नेता कार्यकर्ताले पार्टी छाड्न थालेपछि गम्भीर समीक्षामा जनमत पार्टी। छाया सेन्टर विवाद टुङ्ग्याउने तयारी, सर्वोच्च अदालतले माग्यो बहस नोट। दुग्ध किसानको अर्ब भुक्तानी भएन, चाडमा दुध र दुधजन्य पदार्थ प्रयोग गर्न अपिल। 2700 नागेर झर्यो सेयर बजार, होटलमा आकर्षण, तिहारको बिदामा पनि सर्वोच्च अदालत खुला रहने। सर्लाहीमा स्यालको आक्रमणबाट 13 जना घाइते, संघीयता लोकतन्त्र र गणतन्त्रलाई बाधा पुग्ने गरी संविधान संशोधन हुँदैन भन्दै नेकपा एमालेका नेता ईश्वर पोखरेलको भनाई। माओवादीलाई प्रचण्ड गुटको संज्ञा दिँदै बाबुराम भट्टराईको टिप्पणी, अब प्रचण्डपन्थी भनौँ। सलमान खानलाई फेरि आयो ज्यान मार्ने धम्की, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने डेढ सातादेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। सहकारी संस्थाको रकम अपचलन सम्बन्धी मुद्दामा पक्राउ परेका उनको हिरासतमा बसाई अझै लम्बिने भएको छ। सभापति हिरासतमा पुगेपछि देशको चौथो दल रासपा यतिखेर सडक आन्दोलनमा छ। राजनीतिक पूर्वाग्रहका आधारमा रवि लामिछानेलाई पक्राउ गरिएको भन्दै रासपाले कार्तिक 3 गते यता निरन्तर आन्दोलन गरिरहेको छ। एक साता पोखरामा आन्दोलित रासपा अहिले काठमाडौँ केन्द्रित छ। मंगलबार मात्रै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेर्न पुगेका रासपाका 51 नेता कार्यकर्ता समेत पक्राउ परेका थिए। दर्शक महानुभावहरू, अहिले रासपा भने एक्लिएको छ। केही समय अगाडि विभिन्न दलहरूले रासपालाई साथ दिइरहेका थिए, रवि लामिछानेलाई साथ दिइरहेका थिए। अहिले रासपा एक्लिएको छ। सत्ता पक्षले रासपालाई घेरेको छ र प्रतिपक्षले पनि रातो झण्डा देखाएका छन्। अहिले प्रतिपक्षहरूले पनि रासपालाई साथ दिएका छैनन् र रासपालाई एक्लै छोडिदिएका छन्। अहिले रवि लामिछानेलाई आफ्नै मुद्दा लड्न कठिन भएको छ। संसदमा बोल्दा अन्य विपक्षी दलहरूले साथ दिएका थिए भने अहिले उनलाई कुनै पनि दलहरूले साथ दिइरहेका छैनन्। त्यसैले रासपा अहिले एक्लिएको छ। सहकारी ठगी अपराधको आरोपमा प्रहरी हिरासतमा रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई छुटाउन दौडधुपमा रासपाका नेताहरू लागि परेका छन्। रासपाका नेताहरूले सत्ता गठबन्धनका विभिन्न नेता तथा गृहमन्त्री र प्रधानमन्त्रीसँग भेटेर लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गरेर सहयोग गरिदिन हारगुहार गरिरहेका छन्। गृहमन्त्री रमेश लेखकलाई भेटेर लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गरी सहयोग गरेर सरकारलाई निशर्त सहयोग गर्ने बाचा गरेका रासपाका उपसभापति डीपी अर्याल र प्रमुख सचेतक सन्तोष परियारले राति प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर हारगुहार गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेका थिए भने बालुवाटारमा लामिछानेलाई हिरासत बाहिरै राखेर मुद्दा लड्न दिनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गरेका थिए। यसबारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जवाब दिएका छन्। उनले भनेका छन्, रविलाई छुट्याइदिनु पर्यो भन्दै तपाईँहरू आउनुभयो, अहिले जुठो पारेको बेलामा किन आएको भन्दै उल्टै रासपाका नेताहरूलाई उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, केही समय अगाडि रवि लामिछानेले सरकार मर्यो हामीलाई जुठो पर्यो भन्दै पहिले बताएका थिए। त्यसको रेफरेन्स अथवा प्रसङ्ग दिँदै केपी ओलीले उल्टै रासपाका नेताहरूलाई जवाब फर्काएका छन्।
डेडिकेटेड र ट्रङ्कलाइन विद्युत महसुल प्रकरणमा व्यापारी अनुकूल आक्रामक देखिएको वर्तमान सरकार पछिल्लो समय रक्षात्मक बनेको छ। मुलुक चर्को लोडसेडिङमा रहेका बेलामा र त्यसपछि पनि 2072 साउनदेखि 2077 असारसम्म राजनीतिक र प्रशासनिक सेटिङ मिलाएर उद्योगीहरूले 24 घण्टासम्म बिजुली खपत गरेका थिए। सोही अवधिमा खपत गरेको बिजुलीको प्रिमियम महसुल उठाउन खोज्दा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार व्यापारीको पक्षमा राज्यकै सार्वजनिक संस्था विरुद्ध खनिँदै आएको छ। बिजुलीको अरबौं रुपियाँ प्रिमियम महसुलमा खेल्न खोजेको सिङ्गो कार्यपालिका नै पछिल्लो समय रक्षात्मक बन्दै गएको छ। नागरिक तहबाट भइरहेको चर्को आलोचना थेक्न नसक्ने अवस्थामा पुगेका प्रधानमन्त्री ओली र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का समेत महसुल प्रकरणमा रक्षात्मक बन्न थालेका छन् र साथमा अहिले व्यापारीहरूबाट कुलमान घिसिङमाथि धम्की समेत आउन थालेको छ। अनेक दबाव र धम्की झेलेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ चाहिँ बक्यौता महसुल उठाउन पछिल्लो साता आक्रामक बनेका छन् र अब उद्योगीले जबसम्ममा बिजुली बक्यौता तिर्दैनन् तबसम्ममा जो आए पनि चाहे देशको प्रधानमन्त्री नै किन नआओस् बिजुली जोडिँदैन भन्दै उनले बारम्बार बताइरहेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका आर्थिक कारोबारका विवरण देखेर अनुसन्धानमा खटिएका प्रहरी र सरकारी वकिल नै छक्क परेका छन्। उनले पछिल्लो 10 वर्षको अवधिमा कम्तीमा 50 करोड रुपियाँको शङ्कास्पद कारोबार गरेको पाइएको छ। सहकारी ठगी र सङ्गठित अपराधको अनुसन्धानका लागि हिरासतमा लिए पनि उनको खास मुद्दा चाहिँ सम्पत्ति शुद्धिकरण हुने भएको छ। उनले नेपालबाट अमेरिका रकम पठाउनेदेखि स्रोत नै नखुलेको रकम ठुल्ठुलो कारोबार नेपालमै पनि गरेको पाइएको छ। त्यसैले उनलाई कम्तीमा 90 दिन हिरासतमा राखेर पनि अपुग हुने भएकाले कसरी अनुसन्धान सक्ने भनेर टाउको दुखाइ भइरहेको अनुसन्धानमा संलग्न एक अधिकारीले बताएका छन्। सहकारी ठगी र सङ्गठित अपराध अन्तर्गत बुटवलको सुप्रिम र चितवनको सहारापछि अब वीरगञ्जको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीको अनुसन्धान पनि प्रहरीले अगाडि बढाउँदैछ। देशका प्रमुख सहरहरूमा खोलिएका जीबी राई नेतृत्वका 5 सहकारीबाट रवि लामिछाने सेयर धनी तथा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ गैर कानुनी रूपमा परिचालन भएको संसदीय छानबिन समितिको विशेष प्रतिवेदनले नै देखाएको छ। विशेष गरी रवि लामिछानेका अवैध कारोबारका हिसाबमा प्रहरी व्यस्त भएको छ भने 90 दिन थुने पनि अनुसन्धान सक्न मुस्किल हुने देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार वैद्यखाना विकास समितिको अवस्थाले समग्र मुलुकको अवस्था चित्रण गरेको बताएका छन्। राष्ट्रिय आरोग्य दिवस, धन्वन्तरी दिवस एवं सिंहदरबार वैद्यखाना विकास समितिको 30औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने सम्भावना बोकेको संस्था अहिले आफै थला पर्नु शोचनीय विषय भएको बताए। अहिले देश किन र कसरी डुब्यो, समस्या के हो भन्ने हेर्न मन भए सिंहदरबार वैद्यखाना हेरिपुग्छ। उनले भने 90% सरकारी उद्योग कि त भाडामा दिइन्छ, भाडामा दिन सकिएन भने निजी संस्थाको प्रभाव र दबावमा आएर त्यसलाई डुबाइन्छ। सरकारद्वारा सञ्चालित उद्योग कारखाना घाटामा जानका कारण उल्लेख गर्दै उनले वैद्यखानालाई धराशायी पर्न नदिन सामूहिक पहलको आवश्यकता औँल्याएका छन्। नेपाली कंग्रेस र नेकपा एमालेको वर्तमान सरकार पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न उदासीन देखिएको छ। देशका दुई ठूला दल मिलेर बनेको सरकारमा प्रधानमन्त्री, 21 जना विभागीय मन्त्री र 3 जना राज्यमन्त्री गरी 25 सदस्यीय मन्त्री परिषद छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 18 साउनमै मन्त्री परिषदलाई पूर्णता दिएका थिए, तर अहिलेसम्म मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न भनी व्यवस्था गर्दै आएका छन्। अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक नगर्दा जनताले पनि चासो व्यक्त गरेका छन्। त्यो सम्पत्ति के गैरकानुनी हो? यदि आफैले कमाएको सम्पत्ति हो भने किन सार्वजनिक गरिँदैन भन्दै जनताले समेत आक्रोश व्यक्त गरिरहेका छन्। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग आज पनि बयान लिएको छ। रासोपाका सभापति समेत रहेका लामिछानेसँग जिल्ला प्रहरी कार्यालय कास्कीमा बयान थालिएको हो। अघिल्लो दिन बयान पूरा नभएको हुनाले आज फेरि सक्ने गरी काम भइरहेको जिल्ला सरकारी वकिल कार्यालयकी कास्कीकी प्रमुख कमला काफ्लेले हामीलाई बताइन्। कार्तिक 12मा अनुसन्धान अधिकृत र सरकारी वकिलले 8.5 घण्टा बयान लिएका थिए। लामिछानेको बयान नसकिएको र आज पनि निरन्तर बयान लिन थालिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताए। सार्वजनिक पदमा बहाल भएको 60 दिनभित्र नियमानुसार सम्बन्धित व्यक्तिले सम्पत्ति विवरण बुझाउनु पर्ने भए पनि गण्डकी प्रदेशका मन्त्रीहरूको सम्पत्ति विवरण बल्ल सार्वजनिक भएको छ। सम्पत्ति विवरण अनुसार गण्डकीका सबैजसो मन्त्री धनी देखिएका छन्। ठाउँ ठाउँमा घर र जग्गाको साथै प्रशस्त गरगहना उनीहरूसँग रहेको पाइएको छ। गण्डकी प्रदेशका सबैभन्दा धनी मन्त्रीका रूपमा सामाजिक विकास मन्त्री बिन्दुकुमार थापा छन्। भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर केसीको पनि उत्तिकै सम्पत्ति छ। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे पनि सम्पत्तिका हिसाबले निकै धनी छन्। गण्डकीका सबैजसो मन्त्री धनी देखिएका छन्। अधिकांशको घर काठमाडौँमा छ। त्यति सम्पत्ति कहाँबाट आयो यसबारेमा भने थप विवरण आउन बाँकी नै छ।
सुनको भाव तोलामा 1,70,000 नागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि प्रति तोला 1,70,700 रुपियाँ तय गरेको छ। अघिल्लो दिनको तुलनामा आज प्रति तोला 2,200 रुपियाँ महँगो हो। अघिल्लो दिन 1,68,500 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारको मूल्यअनुसार दैनिक महासंघले यहाँ मूल्य निर्धारण गर्दै आएको छ, जसअनुसार दैनिक उच्च मूल्यको रेकर्ड बन्दै गइरहेको छ। त्यस्तै चाँदी प्रति तोला 15 रुपियाँले बढेको छ। आजका लागि प्रति तोला 2,120 रुपियाँ तय भएको छ भने चाँदीको यो मूल्य हालसम्मकै उच्च हो। अघिल्लो दिन 2,105 रुपियाँ रहेको थियो। सरकारले प्लास्टिकजन्य माला र पुष्पगुच्छाको बेचबिखनमा रोक लगाएपछि स्थानीय व्यवसायीले कपडाका माला र पुष्पगुच्छाको बेचबिखन गर्न थालेका छन्। तिहार नजिकै गर्दा विभिन्न बजारहरूमा गत वर्ष मौजदात रहेको लुगाका माला र पुष्पको बिक्री वितरण भइरहेको व्यवसायीले बताएका छन्। सरकारले प्लास्टिकजन्य फुलमा रोक लगाएसँगै अहिले अरू मालाहरू बेच्न थालिएको छ। गत वर्ष स्थानीय प्रशासनले प्लास्टिकका माला जलाएका कारण अहिले उपभोक्ता पनि त्यस्ता माला खोज्न आएका छैनन् र अहिले प्लास्टिकजन्य भन्दा पनि अन्य मालाहरू बेचिरहेको बताइएको छ। प्लास्टिकका माला प्रतिबन्ध भएपछि देशका विभिन्न ठाउँहरूमा कपडाजन्य मालाको बिक्री सुरु भएको छ। विभिन्न स्थानीय तहमा पटक्कै कर आतंक बढ्न थालेको छ। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर राजमार्गमा पटक्कै कर उठाउन थालेसँगै यातायात व्यवसायीले सङ्घीय सरकार गुहारेका छन्। नेपाल यातायात व्यवसायी महासङ्घले स्थानीय सरकारबाट राजमार्गमा पटक्कै कर उठाउन सुरु गरेको भन्दै त्यस्तो कार्य रोक्न माग गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा गत असोजमा पत्र लेखेको थियो। महासङ्घका अध्यक्ष विजय सुवारले मन्त्रालयलाई लेखेको पत्र अनुसार सङ्खुवासभाका मकालु नगरपालिका, खाँदबारी नगरपालिका, चिचिला नगरपालिका, धनकुटा नगरपालिका, साँगुरीगढी गाउँपालिका र धरान उपमहानगरपालिकाले राजमार्गमा पटक्कै कर उठाउन थालेका छन्। यसैगरी इटहरी नगरपालिका, पर्सा महालक्ष्मी नगरपालिका, चितवन भरतपुर महानगरपालिका, बुटवल उपमहानगरपालिका र लम्कीचुवा नगरपालिका समेत पटक्कै कर उठाउन थालिएको छ। यससँगै देशका अन्य ठाउँहरूमा समेत यस्तो पटक्कै कर आतंक मचाएपछि यातायात व्यवसायीले सङ्घलाई गुहारेका छन्। डाक्टर सीके राउत अध्यक्ष रहेका जनमत पार्टीका नेता तथा कार्यकर्ताहरू निस्किन थालेपछि पार्टीले गम्भीर रूप लिएको छ। यसबारेमा पार्टीमा गम्भीर रूपमा समीक्षा हुन थालेको छ। पार्टीभित्र देखिएका विभिन्न असन्तुष्टिका कारण नेता तथा कार्यकर्ता पार्टी छाड्न थालेपछि जनमत पार्टीका अध्यक्ष राउतले त्यसका विभिन्न 19वटा कारण औँल्याएका छन्। हालै सम्पन्न सचिवालयको बैठकमा पार्टी जोड्ने नेताको बारेमा विभिन्न कोणबाट छलफल समेत गरेका छन्। अध्यक्ष राउतले पार्टीमा मान्छे जोडिनु मात्र ठूलो कुरा होइन, निर्वाचनको समयमा त्यसले कस्तो प्रभाव पार्दछ त्यसको आधारमा मूल्याङ्कन हुनुपर्ने धारणा समेत बताएका छन्। दर्शक महानुभावहरू, कैलालीमा राति 10 बजेपछि देउसी भैलो खेल्न नपाइने भएको छ। कैलालीसँगै देशका विभिन्न ठाउँहरूमा राति 10 बजेपछि देउसी भैलो नखेल्न आग्रह गरिएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै तिहारको समयमा कानुन विपरीतका अवाञ्छित गतिविधि हुन सक्ने भन्दै देउसी भैलो, नाचगान जस्ता मनोरञ्जनात्मक कार्यहरू राति 10 बजेपछि गर्न नपाइने जनाएको छ। देशका धेरै भागहरूमा राति 10 बजेपछि भैलो नखेल्न आग्रह गरिएको छ। साफ महिला च्याम्पियनसिप 2024 अन्तर्गत नेपाल र बङ्गलादेशबीच दशरथ रङ्गशालामा आज साँझ 6 बजे फाइनल खेल सुरु हुँदैछ। फाइनल खेलका लागि सुरुमा अनलाइनबाट टिकट बिक्री गरिएको थियो, तर मंगलबार राति नेपाल फुटबल सङ्घ एन्फाले अनलाइनबाट टिकट बिक्री रोकेर दुई ठाउँबाट भौतिक रूपमा बिक्री गर्ने सूचना गरेको थियो। त्यति बेलासम्ममा अनलाइन मार्फत 4100ले टिकट काटिसकेका थिए र त्यसपछि नेपाल बङ्गलादेशको फाइनलको टिकट लिन 3 बजेदेखि लाइन लागि थियो भने टिकट 3 घण्टामै सोल्ड आउट भयो र टिकट नपाउनेहरूले त्यहाँ नाराबाजी गरिरहेका थिए। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले रवि लामिछाने प्रकरण प्रतिशोध वा बार्गेनिङमा गएर टुङ्गिने हो कि भन्ने आशंका गरेका छन्। सहकारी प्रकरणमा रवि लामिछानेलाई दोषी देखाएर बाँकी सबै प्रकरणलाई डाक्सोपको षड्यन्त्र नेपाली जनतालाई स्वीकार्य नरहेको बताउँदै उनले नेपाली जनतालाई सबै दोषीहरूलाई कटघरामा उभ्याउन चाहेको माग गरे। अध्यक्ष महतोले सरकार तथा शीर्ष नेताहरूमाथि आशंका गर्दै भने रवि लामिछाने प्रकरण प्रतिशोध वा बार्गेनिङमा गएर टुङ्गिने हो कि भन्दै उनले बताएका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली समाजलाई फेक न्युजबाट जोगाउन आग्रह गरेका छन्। आज एक कार्यक्रममा उनले फेक न्युज रोक्न सञ्चार माध्यमले जिम्मेवारी भूमिका खेल्नुपर्ने बताएका छन्। आफ्नो पेसाबाट तपाईँहरूले नेपाली समाजलाई फेक न्युजबाट होइन कि सत्य समाचारबाट सूचित गर्नुहोस्, फेक न्युजबाट नेपाली समाजलाई जोगाउन भूमिका खेल्नुहोस् भन्दै उनले भनेका छन्। त्यस्तै अहिले व्यवस्था बदलियो, अवस्था उस्तै छ भनेर गलत भाषा स्थापित गर्ने प्रयास भइरहेको पनि सिंहले बारम्बार बताएका छन्। काठमाडौँको ठमेल स्थित कमल पोखरी छायादेवी कम्प्लेक्स छाया सेन्टरको सरकारी जग्गा अतिक्रमण गरिएको दावीसहित सर्वोच्चमा दायर भएका 15 थान निवेदनमा अन्तिम सुनवाई सकिएको छ। न्यायाधीश दिया सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले कार्तिक 7 गतेदेखि निरन्तर सुनवाई गर्दै मंगलबार बहस टुङ्गाएको थियो। सर्वोच्चले कार्तिक 7 गते रिट निवेदकका तर्फबाट बहस सुनेको थियो भने कार्तिक 11 र 12 गते विपक्षीका कानुन व्यवसायीको बहस सुनेको थियो। उनीहरूले आफ्नो बचाउ गरेपछि कार्तिक 13 गते सरकारका तर्फबाट सहन्यायाधिवक्ता उद्धव पुडासैनी सहितले बहस गरेका थिए र साथमा छाया सेन्टर विवाद टुङ्गाउने तयारी गरिएको छ। सर्वोच्चले बहस नोट पनि माग गरेको छ। दुग्ध किसानको अरबौं भन्दा बढी बक्यौता भुक्तानी रकम नभएर समस्या बल्झिएका बेलामा सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले आसन्न चाडपर्वमा नेपालमै उत्पादित दुध तथा दुग्धजन्य पदार्थ, मह, अन्डा, मासु साथै फलफुल प्रयोग गर्न पनि अपिल गरेका छन्। कृषि मन्त्री अधिकारीले तिहार तथा नेपाल सम्बत नयाँ वर्ष तथा छठ पर्वको शुभकामना दिँदै यस्तो अपिल गरेका हुन्। तपाईँहरूको सानो सहयोगले कृषि पेसामा संलग्न हाम्रा दिदीबहिनी तथा दाजुभाइहरूलाई ठुलै हौसला मिल्नेछ, मन्त्री अधिकारीले जारी गरेको शुभकामना सन्देशमा भनिएको छ। यो साताका लागि अन्तिम कारोबार दिन आज शेयर बजार 14.43 अङ्कले घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से 2677मा कायम भएको छ भने कारोबार भइरहँदा दुई पटकसम्म बजारले 2700 अङ्क नागे पनि टिक्न सकेन। कारोबार सुरु भएको 5 मिनटमै नेप्से 2705 अङ्कमा पुग्यो, जुन आजका लागि उच्चतम अङ्क रह्यो। दोस्रो पटक 11:42 बजे फेरि 2701 अङ्क पुगेको बजार त्यसपछि बिक्री चाप आउँदा ओह्रालो लाग्यो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। तिहारको बिदामा पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाई गर्न सर्वोच्च अदालत खुला रहने भएको छ। तिहार पर्वको बिदामा शनिबार र भाइटिका बाहेक अरू दिन बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुला रहने सर्वोच्च अदालत प्रशासनले जनाएको छ। सर्वोच्च अदालत प्रशासनले निकालेको सूचनामा उक्त जानकारी दिएको छ। विशेष गरी तिहारको बिदामा पनि सर्वोच्च अदालत खुला रहने भएको छ। सर्लाहीमा स्यालको आक्रमणबाट यहाँका 3 स्थानीय तहका 13 जना घाइते भएका छन्। मंगलबार राति जंगलबाट गाउँ पसेको स्यालको समूहले खेतबाट काम गरेर घर फर्कँदै गरेका तथा घरमै बसिरहेका स्थानीयलाई आक्रमण गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक दीपक श्रेष्ठले जानकारी दिए। स्यालको आक्रमणबाट बसबरिया गाउँपालिका 9, गौतेडा नगरपालिकाका 3 र बलरा नगरपालिकाका 1 जना घाइते समेत भएका छन्। विशेष गरी सर्लाहीमा स्यालको आक्रमणबाट 13 जना घाइते भएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संघीयता, लोकतन्त्र र गणतन्त्रलाई बाधा पुग्ने गरी संविधान संशोधन नगरिने स्पष्ट पारेका छन्। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले एमाले र नेपाली कंग्रेसबीच संविधान संशोधनका विषयवस्तु र प्रक्रिया बारेमा छलफल भइरहेको भन्दै मुलुकको उपलब्धिलाई बाधा पुग्ने गरी संविधान संशोधन नगरिने स्पष्ट पारेका हुन्। उनले संविधान संशोधन सहितको दस्तावेज भएकाले यसलाई सबैको सहमतिमा संशोधन गरिने जानकारी समेत दिएका छन्। उनले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा सबैलाई कारवाही गरिनुपर्ने जिकिर गर्दै कसैप्रति पूर्वाग्रह नराखिएको बताए। सहकारी ठगी प्रकरणमा नयाँ पार्टीको व्यवहार लोकतन्त्र अनुकूल नदेखिएको उनको भनाइरहेको छ। नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रलाई प्रचण्ड गुटको संज्ञा दिएका छन्। उनले अब प्रचण्डले नेतृत्व गरेको गुटलाई माओवादी भन्नुभन्दा पनि प्रचण्डपन्थी भन्न उपयुक्त हुने टिप्पणी गरेका छन्। माओवादी आन्दोलन केही स्वाभाविक कमी कमजोरीसहित आधुनिक नेपाल राज्य बने ताकै सबैभन्दा क्रान्तिकारी र रूपान्तरणकारी आन्दोलन थियो, जसले 2072 असोज 3 गते जननिर्वाचित संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएसँगै आफ्नो ऐतिहासिक कार्यभार र औचित्य पूरा गरिसकेको पनि उल्लेख गरेका छन्। बलिउड अभिनेता सलमान खानलाई फेरि ज्यान मार्ने धम्की आएको छ। यसपटक धम्की दिने व्यक्तिले 2 करोड फिरौती मागेको भारतीय मिडियाले उल्लेख गरेका छन्। मुम्बई ट्राफिक प्रहरीले प्राप्त गरेको यो धम्कीमा पैसा नतिरे सलमानको ज्यान लिने बताइएको छ। म्यासेज पाए लगत्तै वर्लीमा उपस्थित अधिकारीहरूको म्यासेज पठाउने अज्ञात व्यक्ति विरुद्ध मुद्दा दर्ता गरी अनुसन्धान सुरु भएको छ। 5 दिनअघि 25 अक्टोबरमा पनि सलमानलाई सोही तरिकाले मार्ने धम्की आएको थियो। अभियुक्तलाई मुम्बई प्रहरीले मंगलबार नोएडाबाट पक्राउ गरेको हो। उनको पहिचान मोहम्मद तैयब रहेको छ। एसिपी नोएडा प्रवीण कुमार सिंहका अनुसार आरोपीलाई सुरजपुर अदालतमा पेश गरिनेछ। त्यहाँबाट मुम्बई प्रहरीले उनलाई ट्रान्जिट रिमान्डमा लिनेछ। तैयबले 25 अक्टोबरको साँझ एनसीपी नेता बाबा सिद्दिकीका छोरा जिशान सिद्दिकीको बान्द्रा कार्यालयमा सन्देश पठाएका थिए, जसमा सलमान खान र जिशानलाई फिरौती नतिरे ज्यान मार्ने धम्की दिएको थियो। जिशानका एक कर्मचारीले प्रहरीमा एफआईआर दर्ता गरेका थिए। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।